दाइ कति भोटर्स ल्यायो भने जित्न सक्छौँ दाइ हामी?
पहिलेकै जस्तै होला।
अबको जेन्जीहरूले नयाँ मान्छे नयाँ भन्छ, दाइ त पुरानै मान्छे हो खास।
प्रतिस्पर्धा गर्नुपर्ने मुद्दा चाहिँ यही विषय मात्रै हो, रोजगारी कसरी सिर्जना गर्ने।
दाइको फोन हेर्दाखेरि दिनमा कति स्टेप्स हिँडेको देखिन्छ दाइ?
चुनावकै बेलामा हो सबभन्दा बढी स्टेप। 18-30 को यो जुन तागतिलो जनशक्ति छ, त्यो जनशक्तिलाई हामीले हाम्रो विकास प्रक्रियामा उपयोग गर्न सक्नुपर्छ। संसदको पहिलो दल र दोस्रो दल दुवै सरकारमा जाने गलत काम अब हामी कहिले गर्दैनौँ।
चेक 1 2 3 आइरहेको छ। एउटा भिडियो बनाउने यहाँ।
हेलो हजुर नमस्ते।
दाइ नमस्कार, म साइमन। हजुरसँग हिजो कुरा भएको थियो नि मेरो यो भिडियो विषयमा, म त्यही हजुरलाई फिल्म गर्दैछु।
ए हजुर हजुर
हामीहरू स्टार्ट गर्छौँ है त। हजुर माइक पनि लगाइदिनु मिल्छ हजुर?
नमस्ते हजुर नमस्ते।
मेरो बुहारी।
हजुर बुझेँ बुझेँ, ल हुन्छ, thank you thank you हजुर, thank you हजुर हजुर हुन्छ हुन्छ।
हुन्छ, म लगाउँछु।
कति बेर हो?
यो अब तपाईँको आज यो अहिले नसकिन्जेलसम्म मात्र हजुर।
हजुर हजुर हस् हस् हस्, नमस्कार नमस्कार नमस्कार।
हुन्छ,
ल हजुर
खिच्दैछु। मैले दाइलाई भेटी पनि सकेँ, भेटिसकेँ। मैले दाइलाई भनिदिनु है, तर हामी खिचिरहेको छौँ। हामी खिच्दैछौँ।
जान दिनुहोस्, बाटो नछेक्देऊ है बाटो। ल हजुर नमस्कार हजुर नमस्कार, ल आशीर्वाद पाउँ हजुर है।
यो हाम्रो फर्स्ट डे हो र होइन नि दाइ यो आजको?
होइन होइन नमस्कार हजुर, फर्स्ट डे होइन हजुर। नमस्ते हजुर, आराम हुनुहुन्छ? ल हजुर हेरिदिनु होला, नमस्ते, ठिक छ हजुर, thank you. हस् ल नमस्कार बहिनी, नमस्कार हजुर है। हस् आमा नमस्कार, नमस्कार हजुर नमस्कार।
गाह्रो यार। Hi guys, what's up? So आज फेरि we are here with the new person, new day, new life. यहाँ चाहिँ आज क्षेत्र नम्बर 5बाट लडिरहेका प्रदीप पौडेल। माहौल यस्तो छ। सो अलरेडी डिफ्रेन्ट झन्डा, डिफ्रेन्ट क्यान्डिडेट होइन। उहाँहरूको भिजन मिसन के छ अनि जित्नुहुन्छ कि हुँदैन, we gonna ask him. So यहाँ चाहिँ गल्ली गल्ली गल्लीमा छिर्नु पर्दो रहेछ। Following him, lot of people are following him. हेरौँ है त के भन्छ उहाँले। ओइ के हो, म त प्रो हुँदै गएँ यार एभ्री डे है। दाइ कङ्ग्रेसमै लाग्नुभएको कति वर्ष भयो दाइ?
म त अब नेविसङ्घमा 2038 सालदेखि लागेको होइन।
ए नाइस। होइन ज प्लिज, जित्छौँ जस्तो लाग्छ।
अब राम्रै छ, हामीले अब पहिला पनि गरेको होइन, अब ठिक छ जस्तो लाग्छ।
हो ल हस् दाइ, thank you दाइ, thank you दाइ। हजुर हामी भिडियो खिचिरहेको छौँ आज, एउटा भ्लग जस्तो हो।
ए
उहाँको कस्तो छ माहौल भनेर बुझ्न खोजेको हो होइन।
हाम्रो एकदम राम्रो छ माहौल चाहिँ,
माहौल राम्रो छ,
राम्रो राम्रो छ,
एकदम राम्रो।
जितिन्छ जस्तो लागिरहेको छ हजुरलाई?
ए जित्छ, 100% जित्छ, 100%।
जित्छ जित्छ जित्छ।
ए हो
यहाँ त त्यस्तो प्रब्लमै छैन।
है,
अनि पहिला पनि उहाँले धेरै काम गर्नुभएको छ नि,
धेरै राम्रो काम गर्नुभएको छ।
Nice nice. कति कति भोट ल्याउँछु जस्तो लागिरहेको छ हजुरहरूलाई योपालि?
अब त्यो यहाँ त अब बढी बढी
पहिलाभन्दा बढी कि कम?
बढी आउनुपर्ने हो, कम्पिटिसन त कम्पिटिसन हुन्छ, तर जित्नुहुन्छ उहाँले।
बढी अहिले त 20,000 भोट आउँछ,
अहिले फेरि यो अर्को पार्टी घन्टीको पनि एकदम लहर छ नि।
20,000 भोट आउँछ। केही छैन त्यो भनेको केही पनि एउटा ऊ हो के बाबु, त्यो कस्तो भने एउटा उनीहरूले चाहिँ एउटा होम फर्काएको ऊ मात्रै हो कि, त्यस्तो
घन्टीको त छ,
ए
केही पनि छैन। जनता चाहिँ नै प्रदीप पौडेलकै छ कि, नेपाली कङ्ग्रेसकै छ।
ए
त्यो चाहिँ नि त्यो एउटा उयो पेपरहरूमा मात्रै हो,
ए
अनि जनताले एनालाइसिस गर्छ नि त,
उसमा छैन कि।
हजुर
पहिलेको ठाउँ यो कन्सियस ठाउँ हो यो होइन, एनालाइसिस गर्छ नि त को को चाहिने हो देशको लागि भनेर कन्सियस मान्छे।
अँ
यहाँ चाहिँ नि क्षेत्र नम्बर 5 भनेको विशिष्ट व्यक्तिहरू बस्छन्।
अँ
यहाँ चाहिँ एकदमै बुद्धिजीवीहरू, आर्मीका, पुलिस, अब हरेक ठाउँको एकदम यो एरिया, यो क्षेत्रले चाहिँ यहाँको जनता चाहिँ कस्तो एकदम सजग छन्,
प्राइम मिनिस्टर कार्यालय पनि नजिकै, फेरि यहीँ नजिक
ए हजुर
एकदम
4 नम्बर क्षेत्रमै
हजुर
सजग छन्। उहाँले चाहिँ एकदमै बुझेर मात्रै भोट दिनुहुन्छ क्या, त्यो हावाको भरमा भोट दिनु हुँदैन।
ए ओके,
त्यसकारण चाहिँ नि हाम्रो प्रदीप पौडेलको चाहिँ एकदमै राम्रो र उत्साही नै छ उहाँले भोट दिनको लागि के। प्रदीप पौडेललाई चाहिँ फेसबुकमा, त्यो उमा, त्यो इन्स्टाग्राममा भएको भर यो त्यो टिकटकले त देश चलाउन सक्दैन नि त।
सक्दैन हो हजुर
देश चलाउने भनेको त एउटा भिजन भएको मान्छे चाहियो होइन भाइ?
हो हो।
भिजन भएको मान्छे चाहियो। उहाँले चाहिँ नि 25 अब भिजन भएको मान्छे हो।
सो प्रदीप पौडेल हजुरको हिसाबमा भिजन भयो मान्छे हो?
उहाँले चाहिँ 100% के, ऊ चाहिँ एकदमै सरल मान्छे के।
हजुर।
यो घर के भयो?
त्यो घर भइसक्यो, भेटिसक्यो।
ओके। ए अब हजुर जय नेपाल।
नमस्कार है।
सन्चो।
प्रदीप दाइ कन्फ्युजिङ हुँदो रहेछ कि दाइ, यता जाउँ यता जाउँ भन्नु छ सबले।
होइन, यो कस्तो छ भने अब हामी
सबै ठाउँ दाइलाई एकदम माया गरेर बोलाएको हो क्या यो।
थुप्रैजना छौँ।
हजुर,
अब त्यो साथीहरूले कहीँ छुट्छ कि भनेर अलि सचेत हुनुभएको हो।
ओके, फेरि एउटा ठाउँमा छुट्यो भने भोट छुट्ला भन्ने डर पनि छ होइन?
हाम्रो कुन बाटो जाने भन्ने चाहिँ यो रुट छ, तर बिचबिचमा। नमस्कार हजुर, आराम हुनुहुन्छ? हस्, thank you हजुर, thank you हजुर। कता हजुर आउनु हजुर।
गाह्रो छ दाइलाई।
तिमी भए पनि आउन तल। यो त हजुरको एरिया भयो नि होइन?
यो हाम्रो कम्पाउन्ड छ।
Guys, let's follow Pradeep दाइ। दाइ दिनमा कति ठाउँ भ्याइन्छ जस्तो लाग्छ दाइ?
मतलब मतदातालाई भेट्ने हिसाबले त धेरै हुँदैन होइन?
थाक्नु भएको त होइन नि?
होइन होइन, हामी थाकेका छैन, थाक्ने कुरै भएन नि।
दाइ हजुर सामाजिक सञ्जालमा जहिले हाँसेको खुसी भएको देखिन्छ, यहाँ अलिक थकित हो कि जस्तो देखियो दाइ।
होइन, म अलिक छिटो हिँडिरहेको छु, कुदिरहेको छु।
हजुर, यो त बिहान कति घन्टा चल्छ?
ल अहिले हाम्रो कार्यक्रम चाहिँ बिहान 3। नमस्कार, ल thank you, thank you, नमस्कार हजुर।
कति यता बोलायो?
ल ल नमस्ते, ठिक छ नि? धन्यवाद। के छ यार? हजुर हजुर, आराम हुनुहुन्छ? अनि ल ल दाइ हजुर है, आशीर्वाद पाउँ, सहयोग पाउँ। ल नमस्कार, आराम हुनुहुन्छ नि है? आशीर्वाद सहयोग पाउँ। हस् हस्। भेटिसकेँ मैले उहाँलाई।
गाह्रो छ, यसले यता यसले यता केही थाहै छैन।
हजुर कहाँ? हजुर
अचम्म छ है, सामाजिक सञ्जालले चुनाव जितेन भन्नुहुन्छ उहाँहरू, फेरि फोटो खिच्न बाटो साटो सब घाटो छेकेर होइन। ठिक छ, ठिक छ, यही हो। नमस्कार हजुर, हजुरको एउटा भिडियो खिच्छु हजुर हामी। हजुर के कति भयो हजुर सङ्गठनमा लागेको यो कङ्ग्रेसमा?
15 वर्ष भयो।
15 वर्ष। हजुरको घर चाहिँ यतै हो, यही भोटर पनि यही?
ढुङ्गाराई भोटर पनि ढुङ्गाराई।
ए ए अनि के छ दाइको लहर राम्रो छ, जित्नुहुन्छ हो?
एकदम एकदम हो।
बिहान कति बजीदेखि हिँड्नुहुन्छ हजुरहरू?
बिहान 8 बजीदेखि 11 बजीसम्म, फेरि 3 बजीदेखि 7 बजीसम्म।
ए अनि उमेर चाहिँ कति पुग्नुभयो नि?
म 40।
40। अनि उहाँ राम्रो मान्छे हो जस्तो लाग्छ हजुरहरूलाई, राम्रो काम गर्नुहुन्छ?
युवा नेता हो, अहिलेसम्म राम्रो काम गर्नुभएको छ। सबभन्दा काहीँ क्लिन हुनुहुन्छ, काहीँ दाग लागेको छैन।
अँ
उहाँले नजिते कसले जित्यो?
अँ झन्डा बोकेर हिँड्नुहुन्छ जहिले पनि?
हिँड्छौँ। आज मात्रै होइन, अहिलेसम्म त झन्डा बोक्न पाइन्थेन नि त, नियम कानुनको पालना पनि त गर्नु पर्यो नि त।
अँ ए ओके, आजबाट त खुल्यो अब।
आजबाट
ए कति भोट ल्याएर जित्नुहुन्छ जस्तो लाग्छ, पहिलाभन्दा बढी कि कम?
ठिक छ, ठिक छ, ठिक छ।
पहिलाभन्दा बढी नै होला।
ए तपाईँ चाहिँ डिफ्रेन्ट झन्डा बोक्नु भएको छ, सबैले कङ्ग्रेसको बोकेको छ, किन नेपालकै झन्डा बोक्नु भएको छ?
ए यही काङ्ग्रेसकै छ यहाँ पनि।
ए यहाँ पनि छ, तर होइन अरूभन्दा तपाईँले डिफ्रेन्ट बोकेको देख्यौँ कि हामीले, त्यही भएर सोध्नु खोजेको खास के हो नि।
ए होइन होइन, हाम्रै उसकै लागि हो, काङ्ग्रेसकै उसकै लागि हो।
ए ओके, अँ दाइले जित्नुहुन्छ जस्तो लागिरहेको छ तपाईँलाई?
त्यो 100%
हो? पहिल्यैदेखि लाग्नु भएको तपाईँहरू कि अहिले?
होइन, पहिलेदेखि हो।
भोटर्स पनि यहीँको हो कि अर्को ठाउँबाट?
हामी यहाँकै हो, हामी 5 नम्बर क्षेत्रकै हो।
यहीँको? ए ए 5 नम्बर क्षेत्रकै हो। दाइ भोट माग्दा एकदम भनिने शब्द के हो दाइ आफ्नो साइडबाट?
हाम्रो साइडबाट मैले त अब आशीर्वाद पाऊँ, मद्दत पाऊँ।
अँ अँ
अब कसैले अलिक बढी कुरा बुझ्न खोज्यो भने, केही प्रश्नहरू उठायो भने, अब हामीले आफैबाट सुधार सुरु गरेका छौँ।
ओके,
यो रूपान्तरित काङ्ग्रेसले देशको रूपान्तरण गर्छ, त्यो तपाईँहरूले थाहा पाइरहनु भएको छ।
हजुर
अब लोकल इस्युहरू पनि उठ्न सक्छ, त्यसमा पनि आफ्नो तर्फबाट कुरा राख्ने, छोटो समय कुरा गर्ने गरिन्छ।
हजुर हजुर, ए ओके।
हजुर नमस्कार, नमस्कार दाइ।
तपाईँ त मेरै घरमा आउँछु होला।
हजुर दिदी, हजुर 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 हजुर,
घर त गइपर्छ, मेरो श्रीमतीको
ल ल ल ल दाजु, ल हवस्, ल म
घरमा आएर बन्दोबस्त चिया पानी गरेर 20-25 जना जम्मा गरिदिनु भनेको छ तपाईँको श्रीमतीले।
हस् ल हस् हस्, म आउँछु आउँछु आउँछु, ल हजुर हस् हस्।
मैले त्यो ठेक्का पाइदिएको छ, कहिले आउनुहुन्छ?
दाइ भोटर्स कतिजना हुन्छ छ नि त यहाँ?
कहाँ यहाँ टोटल भोटर त 78,000 छ।
हजुर दाइ 78,000।
हजुर
कति आउँछ दाइ भोट?
होइन, पहिला 71,000मा ल हजुर, ल ए ल राकेशजी, ल हो, अस्ति मैले फोन गरेको थिएँ, ल हेरिदिनु होला है। हस् हस्, त्यही 60देखि 65% खस्छ होला।
कति कति भोट ल्याउनु भयो भाइ?
हजुर नमस्कार। ल ल है, हस् हस्, thank you, हस् thank you, हस् thank you thank you thank you.
भण्डारी योपालि पनि तपाईँकै हो, यो क्षेत्र तपाईँकै हो।
हजुर ल पोखर्नुहोस् हजुर, ल ल।
मैले सोधिरहेको थिएँ दाइ, कति भोटर्स ल्यायो भने जित्न सक्छौँ दाइ हामी?
अब यो उम्मेदवारहरू धेरै छन् होइन,
यति आयो भने चाहिँ जित्छौँ भन्ने टाइपको एउटा हुन्छ नि दाइ,
पहिलेकै जस्तै होला।
हो? ए ल,
अहिले मत अलिकति बढेको छ, तर उम्मेदवार सङ्ख्या पहिलेभन्दा बढी छ, त्यसैले त्यही सन्तुलन हुन्छ कि जस्तो लाग्छ।
ओके।
नमस्कार, जय नेपाल, जय नेपाल। ठिक छ, ठिक छ, हस् हस् हस्, ल ल
दाइको रुट चाहिँ डिसाइडेड हुन्छ दाइ बिहानै नि?
हजुर। डिसाइडेड हुन्छ, तर कस्तो हुन्छ भने यो गेटमा जाने बित्तिकै खुल्दैन, अनि समय बचत गरेर अर्कोतिर लाग्दा यता एकातिर बिग्रिन्छ।
हजुर।
ल नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ हजुर?
सन्चै छ। यसपालि तपाईँ उठ्नुभयो है?
हजुर म उठेको छु हजुर।
अस्ति जित्नुभयो, हामीले जितायो नि।
Thank you thank you.
चुनाव जितेर आएपछि त हजुर आउन भ्याउनु भएको छ कि छैन यता?
होइन, म यो दुःख परेको ठाउँमा अथवा विवाह वर्तमानमा त्यस्तोमा त नछुटाइ आएको छु, तर त्यस्तोमा नि सबै भेट हुँदो रहन्छ।
हजुर हजुर हजुर।
हजुर नमस्कार हजुर, नमस्कार दाइ, आराम दाइ, ल आशीर्वाद पाउँ। हजुर ठिक छ हजुर, thank you हजुर। यता घर परिवार सबैलाई हेरिदिनु हजुर, ठिक छ हजुर,
अहिले पनि हामीसँगै हुँदा
एकदम thank you.
अनि के भने यहाँ कोही पनि न वडा अध्यक्ष न नेताहरू यसो हुन्छ नि, ढोका ढकढकाएर बुवा कस्तो आमा कस्तो हजुरलाई के के छ
इकाइ इकाइका हो त्यो
ल हजुर, म एउटा रिक्वेस्ट गर्छु होइन
को पनि के
मेरो साथी पनि हो। अनि होइन, अनि यसले राखेको सजेसन चाहिँ एकदम
हजुर, म पनि फलोअप गर्छु, मेरो पनि नम्बर राखिदिनु होला, त्यसो पर्दा मलाई पनि उ गरिदिनु होला है।
तपाईँ चाहिँ मेरो नजरमा चाहिँ एकदम
हजुर
ठिक भन्यो,
सम्भावना भएको नेता हुनुहुन्छ।
हजुर, thank you हजुर, thank you हजुर, thank you हजुर, हस् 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 हस्, हुन्छ हजुर, हस्।
एकदम एकदम पोजिटिभ गरी पनि रहनु भएको छ होइन। अब
मान्छे भेटिएन भने पनि थाहा हुन्छ दाइ टोलमा हजुर आउनु भएको थियो भनेर।
मतलब हामीले त्यो भिजिटिङ कार्ड र यो मतदाता नमुना यो पेपर दिने गरेको छ आजदेखि चाहिँ होइन।
हजुर ओके ओके हजुर।
त्यो दिएपछि अब यो आएर छोड्यो होला नि भन्ने होला, हुन्छ होला।
ए ओके।
कता? ए हजुर नमस्ते।
दाइ यताको मान्छेको गुनासो के छ दाइप्रति? गुनासो त पक्कै पनि होला।
होइन त्यस्तो अब अहिले मतलब अलिअलि कनेक्टिभिटीको कुरा चाहिँ उठाउनुहुन्छ।
हजुर हजुर।
नमस्कार हजुर। अरू त अब काङ्ग्रेस सुधारेर आयो, ठिक छ, राम्रो गर भन्ने कुरा गर्नुहुन्छ।
खुसी नै हुनुहुन्छ।
हजुर आशीर्वाद पाउँ हजुर। मतलब यहाँ काठमाडौँकै समस्या पनि कस्तो छ भने यो स्थानीय तहले गर्ने कामकै गुनासो हामीसँग बढी हुन्छ।
हजुर दाइ।
यो त्यसैले
दाइहरू पोलिसी बनाउन आएको भन्ने कुरा राइट मेसेजिङ हुँदैन कि दाइको पार्टीको भित्र पनि के गर्नुभयो दाइले भनेर मैले सोधेँ दुई चारजनालाई। दाइले रोड बनाइदिनु भयो, कन्स्ट्रक्सन गर्नुभयो, बजेट हालिदिनु भयो, it's fine, तर त्यो काम तपाईँले गर्नुभयो भनेर भनिरहेछ। आफ्नो पार्टीभित्रकै मान्छेमा पनि त्यो सर्कुलेट भएको छैन कि जस्तो लाग्यो हामीलाई।
त्यो खास हाम्रो जिम्मेवारीमा जे काम भएको हो नि त्यो काम चाहिँ नागरिकलाई धेरै थाहा नै हुन्न होइन।
हजुर
अब कानुन कस्तो बन्यो, कानुन बनाउँदा कति सक्रिय भयो भन्ने कुरा त खासै कुनै हुँदैन होइन।
ओके। सो यही रोड कनेक्टिभिटीकै कुरा मात्र हुन्छ नि।
हो, त्यो मैले अघि तपाईँलाई भने नि, धेरै जसो इस्युहरू चाहिँ स्थानीय तहसँग जोडिएको अथवा प्रदेशसँग यो लोकल डेभलपमेन्टकै कुराहरू हुँदो रहेछन्।
त्यसमा हजुरको आश्वासन चाहिँ के हुन्छ दाइ? हुन्छ नि त।
हामीहरूले तीन तहको सरकार छ, तहगत जिम्मेवारीहरू छ भनेर बुझाउन खोज्छौँ, तर त्यसलाई इग्नोर गरेर हिँड्न त मिल्दैन, सकिँदैन।
मिल्दैन। ओके ओके
फेरि हामी इग्नोर गरिरहेका पनि छैनौँ, काम गर्ने कोसिस गर्ने।
ओके।
मैले त यहाँ त स्थानीय तहसँग धेरै समन्वय गरेर धेरै काम गराएको स्थिति छ होइन। अब ठुलो चाहिँ जस्तै रिङ रोड चाहिँ तपाईँको संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव लगेर बनाएको हो।
हजुर,
हजुर नमस्कार, ल हजुर आशीर्वाद मद्दत पाऊँ हजुर है।
रोलिङ दाइ। अनि हाम्रो यसपालिको दाइ काम क्षेत्रमा दाइको के छ दाइ योजना? जुन चाहिँ यसो प्रतीक्षा रूपमा दाइले गर्ने काम म यो गर्छु भन्ने एउटा के छ दाइ?
हजुर मतलब यस्तो यो कुन अति राजनीतिकरणको जुन स्थिति छ नि, यसलाई अन्त्य गर्नुपर्छ।
दाइ
हजुर नमस्कार हजुर, आराम हुनुहुन्छ हजुर? ल आशीर्वाद पाउँ हजुर। पहिले पनि मद्दत गर्नुभयो, यसपट्टि नै हेरिदिनु होला। हस्। अनि यो अति राजनीतिकरणको कानुनी रूपमै अन्त्य गर्नुपर्छ होइन।
हजुर हजुर
अब प्रधानमन्त्री कोही भएपछि हजुर नमस्ते, आराम हुनुहुन्छ? ल मद्दत पाउँ। हेलो हजुर, हस् नमस्कार हजुर, नमस्कार नमस्कार आमा, ल हस् आशीर्वाद पाउँ। हस् ए हस्, thank you हजुर, हस् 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 हस्।
हजुर
मतलब यो अति राजनीतिकरण जुन छ नि, त्यो चाहिँ हाम्रो मनोविज्ञानमा।
हजुर
हजुर ल आशीर्वाद छ, thank you.
दाइ भन्दै हुनुहुन्थ्यो दाइको योपालिको योजना।
मतलब यो यस्तो हो कि हाम्रो मनोविज्ञानमा समस्या छ। कुनै व्यक्ति प्रधानमन्त्री हुन्छ, म चाहिँ यो पार्टीबाट प्रधानमन्त्री भएको हो, त्यसैले त्यो पार्टीकै मान्छेहरू मैले संरक्षण गर्नुपर्छ भन्ने मनोविज्ञानको कारणले उसँग योग्यता क्षमता के छ भन्ने नहेरिकन संवैधानिक नियुक्तिहरू भएको स्थिति छ होइन। राइट म्यान राइट प्लेस नभएर डेलिभर नभएको। त्यसैले अब प्रधानमन्त्री, सभामुख होइन,
हजुर
उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष उहाँहरू सबै पार्टीको हुने हुनुभयो। त्यसैले त्यो संवैधानिक परिस्थिति बनाउँदा नै निष्पक्ष हुने सुनिश्चिततासहित कानुनी प्रावधान बनाउनुपर्छ होइन। हजुर नमस्कार हजुर। ए हजुर हजुर आशीर्वाद पाउँ हजुर। हस् हजुर बुझ्नुभयो मैले भने
हजुर दाइ। अब त्यो त हजुरको
त्यो चाहिँ यस्तो कस्तो नि, यो हामी कहाँ पछि
दाइलाई।
अनि मलाई के लाग्छ भने यो हाम्रो कानुनी व्यवस्थाहरूमै त्रुटि छ होइन, यसलाई पूर्ण रूपमा सच्याउने प्रक्रियामा जाउँ भन्ने मलाई लाग्छ होइन।
हजुर हजुर ओके हजुर।
ए हो सरी, को आउनु?
गाह्रो छ गाइस, हेर्दा रमाइलो देखिन्छ है, एकदम गाह्रो छ।
हजुर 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 नमस्कार हजुर, आराम हुनुहुन्छ? ल हजुर आशीर्वाद पाउँ। हस् हस्। दिदी कहाँ जानुपर्छ?
दाइको फोन हेर्दाखेरि दिनमा कति स्टेप्स हिँडेको देखिन्छ दाइ
ए
यस्तो सुनारी उसमा?
हजुर हजुर, ल म प्रचारमा हिँडेको हजुर। ए हुनुहुन्न सरहरू फर्किसक्नुभयो? ए ल
दाइ कति हुन्छ दाइ स्टेप्स खुट्टाको दिनमा? यो यस्तो यस्तो हिँड्दा हामीले गगन थापा सरलाई सोधेको थियो, उहाँले मेरो 12 देखि 15 हजार हुन्छ यार भन्दै हुनुहुन्थ्यो। हजुर कति हुन्छ यहाँ भूगोल हिसाबमा त्यो भन्दा सानो होला यो?
मेरो होइन एकदम धेरै हिँड्न थालेपछि त उ गरेको छैन।
हजुर
सुरुको दिनमा झन्डै 5500 6000 जस्तो पुगेको थियो क्यारे।
हजुर
अब यो चुनावकै बेलामा हो सबभन्दा बढी स्टेप्स हुने।
हजुर। सो हजुर भिजन त भन्नुभयो होइन, तर यसको लागि हजुरलाई बहुमत चाहिन्छ कि चाहिँदैन?
हजुर होइन बहुमत त। हजुर नमस्ते हजुर, नमस्ते नमस्कार हजुर। ल होइन बहुमत हुँदा चाहिँ सजिलो हो होइन, तर मेरो विचारमा यो विषय हाम्रो राजनीतिले बुझेको छ।
हजुर ओके
अब यस्तो विषय बुझेको कारणले चाहिँ साझा सहमतिमा हामीले यसलाई विकास गर्न पनि सक्छौँ होइन।
हजुर हजुर
अब यो विभिन्न चरणमा हामीले फिल गर्ने गरी धेरै कुरा भइसक्यो नि त, त्यस कारणले चाहिँ
हजुर ओके।
ओर्ने बुढा दुख्याएर नओर्ने ल भन्नै पर्दैन।
ल ल ल हजुर, ल हस्, thank you.
मेरो धेरै धेरै शुभकामना ल बाबु है।
हस् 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 हस्, जान्छु हजुर, हस्।
आफ्नो मनले
कता जाउँ?
त्यसले गर्दा अब
ए हुनुहुन्छ? आउनु भएन? ए हुनु।
घर घरमा पनि फोन गरेर आफ्नो आफ्नो मान्छेलाई।
दाइलाई सबै कुरा याद हुन्छ त यहाँ भएको कुराहरू?
हजुर,
यहाँ कतिजनाले यहाँ मागेँ यहाँ मागिनँ
अनि यहाँ हाम्रो भाइहरू कसले लेखिरहेछन्?
ए लेखिरहनु भएको छ।
हजुर हजुर,
ल खासै बिर्सिनुहुन्छ कि है नामहरू?
अनि
कतिजनालाई मैले देखेँ, ए म उहाँको छोरा भन्दा ए म चिन्छु एकदम राम्रै भन्नुभयो, त्यो यतिकै भन्नुभयो साँच्चै चिनेको।
होइन चिनेको हुन्छ, सबै चिन्छु त म भन्दिनँ होइन, तर अब म त एकछिन चुनाव लडेर जितेको, विश्वास प्राप्त गरेको मान्छे हुँ।
हजुर हजुर हजुर,
त्यसैले अब मलाई त आइडिया अलिअलि त हुने नै भयो नि।
ओके।
हजुर, के भयो? नमस्ते।
जेन्जी आन्दोलन भयो, अबको जेन्जीहरूले नयाँ कुरा नयाँ मान्छे नयाँ भन्छ। दाइ त पुरानै मान्छे हो खास चुनावी हिसाबमा हेर्ने हो भने। दाइको के छ दाइ एड्रेसिङ टु देम? के किन भोट हाल्ने मलाई के छ दाइ, किन भोट हाल्छ जस्तो लाग्छ दाइलाई?
होइन, एउटा चाहिँ हामीले अब एउटा आँट गरेर आएका छौँ
उता लानु नि दाइ। हजुर
होइन, हामीले अब काङ्ग्रेस पार्टीलाई कमी
दाइ के छ दाइ, दाइको एड्रेसिङ के छ दाइ उसको लागि जेन्जीहरूको?
होइन, मतलब यस्तो होइन, त्यो मुभमेन्टलाई हामीले आत्मसात गरेका छौँ।
ओके,
हामीले आफूलाई सच्याउने मौकाका रूपमा त्यसलाई लिएका छौँ। त्यो हाम्रा बारेमा पनि ए बुझ, हामीले त्यहीँबाट चाहिँ आफूलाई सच्याउने प्रक्रिया सुरु गरेको हो। त्यसैले मलाई लाग्छ नयाँ हुने भनेको कुरा नयाँ विचार अथवा नयाँ कार्यशैलीबाट अगाडि जाने कुरा हो।
हजुर
त्यो सन्दर्भमा चाहिँ नयाँ हुनैका लागि त हामीले जति जोखिम अथवा काम त कसले गरेको छ होला र?
हजुर। सो त्यही भएर हजुर जेन्जीलाई चाहिँ तपाईँलाई बिलिभ छ कि उहाँले भोट हाल्छ भनेर जेन्जी समूहले?
होइन, मतलब हामीले के उहाँहरूले जे कुरा मुद्दा उठाउनु भयो, करप्सनका विरुद्ध उहाँहरूले जुन मुद्दा उठाउनु भयो त्यो समूहको मात्रै मुद्दा होइन, त्यो देशको मुद्दा हो होइन।
ओके
उहाँहरूले सुशासनको बारेमा जुन वकालत गर्नुभयो त्यो आम नेपालीले चाहेको विषय हो।
ओके,
अति राजनीतिकरण अन्त्य गर्नुपर्ने विषय हो। नमस्कार हजुर, हजुर हजुर, आराम हुनुहुन्छ? हजुर हजुर, हुन्छ, भेट्छ। हस्
त्यसो दाइ दाइले केही भन्दै हुनुहुन्थ्यो दाइ, अब एकछिन त्यहाँ ऊ गर्दा हामी एकछिन होल्ड हुन्छौँ कि गइहाल्ने हो?
हजुर, एकैछिन होल्ड हुने हो यो।
ओ ए ल त्यसो भए
मतलब यसमा हामीहरूले चाहिँ अब
हजुर
हामीहरूले एउटा प्रष्ट दृष्टिकोणसहित आएका छौँ।
हजुर
हामीहरूले त्यो जेनजी मुभमेन्टलाई आत्मसात गरेका छौँ र हाम्रा प्रति पनि खबरदारी भएको हो भन्ने कुरा महसुस गरेका छौँ। त्यस आधारमा त्यो मुभमेन्टले हामीले आफैलाई सच्याउन सहयोग पुर्यायो र हामीले त्यहाँबाट करेक्सन गरेर आफूलाई अगाडि लैरहेको स्थिति छ। र खास गरी मुद्दागत पक्षबाट हामी राष्ट्रले खोजेका मुद्दाहरूमा प्रष्ट भएर चाहिँ आइरहेको स्थिति छ।
अँ ए नाइस।
ल दाइ, हजुर आशीर्वाद पाउँदै हजुर यहाँ घर पनि छिर्यौँ। हजुर, thank you दाइ। हजुर
हजुर, अलिकति
हस् हजुर हस् हस्।
हजुर।
दाइले रोजगारीको लागि युवालाई के
मतलब यो मेरो विचारमा नेपालको राजनीतिको पहिलो मुद्दा, प्राथमिक मुद्दा र प्रतिस्पर्धा गर्नुपर्ने मुद्दा चाहिँ यही विषय मात्रै हो।
ओके
रोजगारी कसरी सिर्जना गर्ने होइन, हामी कहाँ भएका तमाम समस्याहरूको हल चाहिँ रोजगारीको अवसरले मात्रै गर्न सक्छ।
अँ हजुर दाइलाई मैले फाइनल कुरा सोध्न खोजेँ दाइ, जस्तो हजुरले अबको जितिसकेपछि दाइ, चुनाव जित्नु भएपछि कुन सेक्टर्समा गएर फेरि काम गर्न इच्छा हो दाइको?
यो मतलब पार्टीको पोलिसी, सरकारमा पार्टी जाँदा चाहिँ हाम्रो प्राथमिकता चाहिँ रोजगारी सिर्जना गर्ने विषयमा हुन्छ।
ओके
रोजगारी सिर्जना गर्न नसक्ने हो भने विदेश पलायनताको आजको स्थिति, देशभित्रै भएको बेरोजगारीको आजको स्थिति अन्त्य हुन सक्दैन।
हजुर, ओके ओके
त्यसैले रोजगारी सिर्जना गर्ने, कसरी सिर्जना गर्ने भन्ने कुरा पनि हामी हाम्रो प्रतिबद्धता पत्रमा राख्दैछौँ।
ओके।
त्यसैले रोजगारी सिर्जना गर्ने कुरा चाहिँ प्रधान विषय हो। त्यसको लागि प्राइभेट सेक्टर मैत्री नीति।
दाइ
हजुर, ल आशीर्वाद पाउँ, मत माग्न आएको म प्रदीप पौडेल हो। ल
नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेल यहाँहरूको टोलमा घर दैलोमा आउनुभएको छ। यहाँहरू सबैजना सहभागी भइदिनु होला। धन्यवाद। जय नेपाल।
खोजिरहेछ।
ल, बाँकी रहेको भरे गरौँ, आज त भ्याउनु पर्छ। ल ल ल ल सर, हस् हस् ल, thank you. हस् हस् ल ल
ए सबै दाइलाई राम्रो हिरो देखेछ कि हाम्रै दाइलाई हिरो बनाउनु पर्छ नि, यत्तिकै हिरो बनाउनु।
ल ल, ठिक छ। ल ल ल ल ल, छोड्दैन अहिले।
नआत्तिकन पानी खानुहुन्छ अलिकति?
दाइ ओभरअल दाइ हामीले कुरा अलिक छुटपुट छुटपुट भयो, दाइको हिसाबमा के छ दाइ, लाइक समरीमा के भनिदिन मन छ भने?
मतलब अहिले मुख्य कुरा चाहिँ हाम्रो राजनीतिको प्रधान विषय चाहिँ रोजगारीको अवसर हो। हामीले यही विषयमा अहिलेको चुनावमा प्रतिस्पर्धा गर्दा हुन्छ, कसले बढी रोजगारी सिर्जना गर्ने र कसरी गर्ने, सङ्ख्या बताएर मात्रै भएन, यो कसरी त्यो रोजगारी प्राप्त हुने हो भन्ने कुरामा चाहिँ जति प्रष्ट हुन सक्यो त्यति मत प्राप्त हुने स्थिति बन्छ भन्ने मलाई लाग्छ। हाम्रो आर्थिक विकास पनि त्यसैसँग जोडिएको छ होइन, हाम्रो सामाजिक विकास पनि त्यसैसँग जोडिएको छ। विदेश जानुपर्ने बाध्यताको जुन समस्या छ त्यो पनि त्यही विषयसँग जोडिएको छ, बेरोजगारीको समस्या पनि त्यही विषयसँग जोडिएको छ, ओभरअल हाम्रो रिसोर्सलाई मोबिलाइज गर्ने कुरा पनि त्यही विषयसँग जोडिएको छ। त्यसकारण चाहिँ रोजगारी हाम्रो प्रधान विषय हो। अब हाम्रा सम्भावनाहरू के के हुन् त भनेर भन्दै गर्दा कृषि हाम्रो सम्भावना हो, ऊर्जा हाम्रो सम्भावना हो, उद्योग हाम्रो सम्भावना हो। तर योभन्दा ठुलो सम्भावना के हो भने हाम्रो 18-30 को हाम्रो जनसङ्ख्याभित्रको चाहिँ यो उमेर समूहको उपस्थिति हो। त्यसैले 18-30 को यो जुन तागतिलो जनशक्ति छ, जुन क्षमतावान जनशक्ति छ, त्यो जनशक्तिलाई हामीले हाम्रो विकास प्रक्रियामा, आर्थिक उन्नतिमा हामीले उपयोग गर्न सक्नुपर्छ। त्यो उपयोग गर्न सक्ने भनेको चाहिँ रोजगारीबाट मात्रै हो होइन।
ओके।
यो एकदम अर्को कुरा चाहिँ के छ भने हामीले नकारात्मकतातिर मात्रै हेरेर हुँदैन। हाम्रो सकारात्मकता एउटा विषय के हो भने हाम्रो दायाँ र बायाँ संसारको 40% पपुलेसन छ। WTO को सिद्धान्तले सानो देशले ठुलो देशसँग व्यापार गर्न मिल्दैन भनेर भन्दैन। त्यसैले त्यो ठुलो बजारमा हाम्रो के वस्तु गएको छ, त्यो ठुलो बजारको उपयोग गर्ने हाम्रो रणनीति हुनुपर्छ। त्यसैले त्यो रणनीति हामीले बनाउन सकिरहेको छैन। त्यसैले मेरो विचारमा के हो भने यो सबै पक्षबाट हेर्दा चाहिँ राज्यको दायित्व शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात र शान्ति सुरक्षामा हुनुपर्छ। बाँकी कुरा सबै निजी क्षेत्रलाई छोड्नुपर्छ। निजी क्षेत्रलाई नियोजन गर्ने, नियन्त्रण गर्ने होइन, निगमन गर्ने मात्रै हो। त्यसैले हाम्रा पोलिसीहरू असाध्यै धेरै प्रोसेसहरू पुरा गर्ने, प्रोसेसिङहरू बढी भएको स्थितिमा छन्। एउटा काम गर्न 9वटा टेबलमा जानुपर्छ, एउटा काम एउटै टेबलमा सकिने गरी हामीले नीति बनाउनुपर्छ, कानुन बनाउनुपर्छ।
ओके।
यो झन्झटिलो यो तरिकाले चाहिँ निराशा बढायो। त्यसैले सुशासन भनेको पनि यही हो। त्यसैले नागरिकलाई राज्यले सजिलो गरी सेवा प्रवाह कसरी गर्न सक्छ, व्यावसायिक स्वतन्त्रता कसरी दिन सक्छ, निजी क्षेत्र मैत्री कानुनहरू व्यवहारहरू कसरी बन्न सक्छन्, यो आधारमा चाहिँ हामीले काम गर्नुपर्छ।
ओके।
र केही विषयमा होइन हामीले संविधान संशोधन गर्ने विषयमा होइन, जस्तै यो सङ्घीयता चाहिँ हामी अन्त्य गर्न चाहँदैनौँ, तर यो सङ्घीयता बोझिलो छ भन्ने कुरा त सबैले स्वीकार्नु पर्यो नि। त्यसैले यो सङ्घीयतालाई छरितो कसरी बनाउन सकिन्छ, यो विषयमा पोलिटिकल अन्डरस्ट्यान्डिङ हुन जरुरी छ होइन। तपाईँको चाहिँ नेपालमा आर्थिक विकासको विषयमा चाहिँ साझा सहमति हुन जरुरी छ। छिमेकीसँग र बाँकी विश्वसँग कस्तो सम्बन्ध हुने, सन्तुलित सम्बन्ध कसरी विकास गर्ने भन्ने बारेमा चाहिँ हामीले चाहिँ साझा सहमति खोज्न जरुरी छ। त्यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्छ, समन्वय नेपाली कङ्ग्रेसले गर्छ।
तपाईँहरू योपालि सरकारमा गएर तपाईँहरूको अहिलेको युवा सभापति उहाँलाई प्रधानमन्त्री पनि भएको हेर्न चाहनुहुन्छ, तपाईँहरू जानुहुन्छ त्यसरी नै?
होइन, हामीले त प्रष्ट ढङ्गले नेपालमा पहिलोचोटि विधिसम्मत ढङ्गबाट प्रधानमन्त्रीको उम्मेदवार कङ्ग्रेसले मात्रै प्रस्तुत गरेको, यो एउटा नेताले अर्को नेतालाई भनिदिएर प्रस्तुत भएको होइन।
ओके।
विधिबाट काङ्ग्रेसको उम्मेदवार गगन थापा हो भनेर हामीले प्रष्ट ढङ्गबाट प्रस्तुत गरेका छौँ। त्यसैले हामीले यो किन गरेको भने नागरिकको अधिकार फराकिलो बनाउनका लागि गरेको। जस्तै नागरिकले यति बेला चाहिँ नेपाली कङ्ग्रेसको उम्मेदवारलाई मात्रै होइन, निर्वाचन क्षेत्रको उम्मेदवारलाई मात्रै होइन, देशको प्रधानमन्त्री को बनाउने भन्ने कुरालाई पनि उहाँहरूले छनौट गर्न पाउने स्थिति छ। त्यसकारण त्यो नागरिकको यो चाहिँ मतदानको अधिकार, छनौटको अधिकारलाई फराकिलो बनाउनका निम्ति हामीले त्यसो गरेका हौँ। नेतृत्व परिवर्तन गरेर हामी आयौँ भनेर प्रमाणित गर्नका निम्ति हामीले त्यसो गरेका हौँ। अरू थुप्रै कुरा हामीले नेपाली कङ्ग्रेसको राजनीतिक दस्तावेजमा, विधानमा, विशेष महाधिवेशन मार्फत लेखेर आएका छौँ। त्यसलाई चाहिँ हामीले निर्वाचनमा बनाउने प्रतिबद्धता पत्रमा पनि उल्लेख गर्छौँ। र चाहिँ नेपाली कङ्ग्रेस पार्टी रूपान्तरण भएको छ, रूपान्तरित कङ्ग्रेसले देशको रूपान्तरण गर्छ भन्ने कुरालाई
कति यो अबको 4 वर्षमा हुन्छ दाइ यो रूपान्तरण?
होइन, हामी यहाँलाई के अनुरोध गर्न चाहन्छौँ भने हामी दोस्रो भयौँ भने कसैसँग मिलेर सरकारमा जाँदैनौँ।
ओके।
होइन, हामी बहुमत ल्याएर सरकार आफै बनाउँछौँ।
ओके।
पहिलो भइयो भने हाम्रो नेतृत्वमा सरकार बनाउँछौँ। दोस्रो भइयो भने संसदको पहिलो दल र दोस्रो दल दुवै सरकारमा जाने गलत काम अब हामी कहिल्यै गर्दैनौँ।
Okay.
हिजो हामीले त्यो गल्ती गऱ्यौँ, त्यो महसुस गरिसक्यौँ। त्यस आधारमा चाहिँ हामीले चाहिँ हाम्रा प्रष्ट दृष्टिकोणहरूको आधारमा चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भन्ने हामीलाई विश्वास छ। अब त्यो विश्वासलाई हामीले चाहिँ नागरिकले चाहेको कुरा गर्ने गरी चाहिँ कार्यान्वयन गर्न, नागरिकको अझ बढी विश्वास जित्ने गरी चाहिँ मन जित्ने गरी स्थिति निर्माण गर्नका निम्ति हामीले दृष्टिकोणहरूमा प्रष्ट भएर हामी आइरहेका छौँ। यसले हामीलाई धेरै ठुलो मद्दत गर्छ भन्ने लाग्छ।
Okay, thank you so much दाइ। यो हजुरको मेन क्याम्प हो। हाम्रो सोको नाम अनफिल्टर्ड बाई साइमन हो होइन। भन्न मिल्छ भने हामी तपाईँलाई आज पुरै बनाइरहेको छौँ अनफिल्टर्ड बाई साइमन। के फिल्टर राख्दैनौँ, मजाको भिडियो बन्छ दाइ आज। It's a vlog style होइन, युथ लभिङ कन्टेन्ट हो।
ल, Okay, thank you. Unfilter by Sign, यो महत्त्वपूर्ण यो मिडियामा मलाई यो अवसर दिनुभएकोमा धेरै धन्यवाद।
हस्, thank you so much दाइ, अल the best हजुरलाई। हजुर, म माइक यो लिइहाल्छु दाइ। Thank you so much दाइ। है, सी यू. हस्, अल the best.